Hello and welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामीले यो डिजाइन बनाउन गइरहेको छौँ र यो चाहिँ एकदम सिम्पल छ, इजी छ। सो सबभन्दा सुरुमा हजुरलाई एउटा फ्लावर स्टिकर चाहिन्छ अनि हजुरको चोइसमा सेप। मैले चाहिँ यहाँ स्टिलेटो सेपमा चाहिँ एउटा मैले नेल बनाइसकेको छु। अनि यसको लागि चाहिँ मैले नुड कलर लिएर आएको छु र यसको नम्बर हेर्नुहुन्छ भने चाहिँ मैले अलरेडी स्क्रिनमा अगाडि देखाइसकेको छु हजुरलाई। अनि गरिसकेपछि चाहिँ हजुरले वान कोट लाउनु होला। वान कोट लगाइसकेपछि चाहिँ क्योर गर्नु होला फर 60 सेकेन्ड। अनि यो चाहिँ न्युड कलर भएर चाहिँ त्यस्तो देखिँदैन, सो टु कोट लाएर चाहिँ क्योर it गर्नु होला। अनि त्यसपछि भनेको चाहिँ क्रोमको पालो हो। मैले चाहिँ फिङ्गरले युज गरिरहेको छु क्रोम। क्रोम लगाइसकेपछि चाहिँ हजुरले अब स्टिकरको लाउने टाइम हो। स्टिकर चाहिँ हजुरसँग जुन छ, हजुरलाई जुन डिजाइनको मनपर्छ, त्यो चाहिँ मजाले एभाइलेबल हुन्छ इन the market, अथवा हजुरले दराजबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। मसँग चाहिँ अलरेडी स्टिकर थियो, अनि त्यही भएर म चाहिँ रोजको स्टिकर लाउन गइरहेको छु। एउटा स्टिकर पनि लगाइसकेँ मैले, दुईवटा स्टिकर पनि लगाइसकेँ। मैले रोज फ्लावरको स्टिकर लगाएको छु। अनि यसलाई चाहिँ मजाले प्रेस गर्नु होला। अनि प्रेस गरिसकेपछि अब हाम्रो पालो आउँछ to apply top coat. Top coat apply गरिसकेपछि मात्र सुकाउनु होला for 60 second in UV lamp. सुकाइसकेपछि चाहिँ we are done. अब सेकेन्ड डिजाइनको लागि लागौँ साथीहरू। सो सेकेन्ड डिजाइनको लागि चाहिँ मैले स्क्वायर सेपको नेल लिएको छु र त्यसलाई चाहिँ one coat, that is black color देख्न सक्नुहुन्छ। अनि यसलाई सुकाउनु होला 60 सेकेन्ड। सुकाइसकेपछि चाहिँ हजुरले हामीले यो जुन गरिरहेको यो चाहिँ लिक्विड क्रोम हो र इनकेस हामीसँग लिक्विड क्रोम छैन भने चाहिँ कसरी गर्ने भनेर चाहिँ म हजुरलाई बताउन गइरहेको छु। तपाईँले चाहिँ ठ्याक्क त्यो जुन हाम्रो जुन क्रोम पाउडर हुन्छ हामीसँग, त्यो क्रोम पाउडर, चाहे त्यो सिल्भर होस् चाहे गोल्ड, त्यसलाई चाहिँ थोरै लिनु होला अमाउन्ट। अनि त्यसपछि चाहिँ हाम्रोसँग बेस कोट अभियसली भइहाल्छ। नेल टेक्निसियन भइसकेपछि चाहिँ बेस कोट हुन्छ। बेस कोट र mix of chrome powder mix गर्नु होला। अनि एमाउन्ट चाहिँ ठिक्कको लिनु होला क्रोम पाउडरको, नत्र राम्रो हुँदैन, एकदम त्यो गिलो गिलो हुन्छ। अनि ठिक्क क्वान्टिटीको लिएर चाहिँ मिक्स गरिसकेपछि हजुरको लिक्विड क्रोम बन्दछ र डेमो हजुरले अगाडि देखिसक्नु भएको छ मैले कसरी बनाइरहेको छु। र यसरी नै हजुरले धेरै टाइपको बनाउन सक्नुहुन्छ design by the help of chrome plus base coat. So हजुरलाई यो भिडियो कस्तो लाग्यो होला? मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यसपछि चाहिँ टप कोट लाउनु नबिर्सिनु होला। टप कोट लगाइसकेपछि चाहिँ क्योर गर्नु होला फर 60 सेकेन्ड। टप कोट लगाइसकेपछि, क्योर गरिसकेपछि we are done. Thank you for watching.